नमस्ते, नेपाली भान्साघरमा स्वागत छ। आज हामी बनाउँदैछौँ हामी नेपालीको फेभरेट गुन्द्रुक साँदेको। यसको लागि हामीलाई चाहिने सामानहरू यस प्रकारका छन्। सबैभन्दा पहिले हामीले लिएका छौँ टमाटर। टमाटरलाई हामी लाम्चो लाम्चो गरी काट्नेछौँ। त्यसपछि हामीलाई चाहिन्छ प्याज। प्याजलाई पनि मसिनो र लाम्चो गरी काट्नु पर्दछ। यसै गरी खुर्सानीलाई पनि मसिनो गरी काट्नु भए हुन्छ। यसै गरी अदुवा, त्यसपछि हामीलाई चाहिन्छ लसुन, हरियो ताजा धनियाँ, प्याजको हरियो पत्ता, त्यसपछि हामीलाई चाहिन्छ भटमास। भटमासलाई हामीले एउटा तातो भाँडामा सुरुमा अलिकति फ्राई गर्छौँ। भटमास राम्रोसँग फ्राई भइसकेपछि हामी यसलाई एकैछिन चिसो हुनको लागि छोडिदिन्छौँ। अब हामी अलिकति तेलमा गुन्द्रुक फ्राई गर्छौँ। यो फ्राई गर्नुको कारण चाहिँ गुन्द्रुकको टेस्ट राम्रोसँग आओस् भनेर हो। तपाईले फ्राईको सट्टा पानीमा पनि भिजाउन सक्नुहुनेछ, तर पानीमा भिजाउँदा अमिलोपन अलिकति बढी आउनु भएकोले फ्राई गर्न उचित हुन्छ। अब हामी यसलाई अघिको मिक्सचरमा राख्छौँ। त्यसपछि हामीलाई चाहिन्छ स्वादअनुसार नुन, अलिकति बेसार, अलिकति कागतीको स्वादको लागि थोरै कागतीको रस, अनि अघि फ्राई गरेको भटमास हामी मिक्स गर्छौँ। यो सबै मिक्स गरिसकेपछि हामी यसलाई राम्रोसँग चलाउँछौँ। राम्रोसँग जति चलाउनुहुन्छ स्वाद त्यति नै मिठो भएर आउँछ। हेर्नु त कति सजिलै भटमास साँदेको तयार भयो। भिडियो तपाईलाई कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.